हिजो भनौँ न अस्ति हामीले निर्वाचन आयोगबाट पार्टी दर्ताको प्रमाणपत्र प्राप्त गर्यौँ। त्यसको निम्ति अब पार्टी कसरी चलाउने भन्ने कुराहरूका बारेमा एउटा सामान्य छलफल आज पहिलो। दोस्रो, यो एकताको सन्देश देशव्यापी रूपमा लैजान कार्यक्रम तय गर्ने अहिले दोस्रो। तेस्रो, अहिले हामीले पार्टीले गरेका निर्णयहरू अन्तर पार्टी निर्देशनको रूपमा हामीले तयार पारेका दस्तावेजहरू त्यो देशव्यापी रूपमा प्रशिक्षणका निम्ति लैजाने।
यो पार्टी एकतापछि सातैवटा प्रदेशमा सन्देश सभाहरू गर्नको लागि विभिन्न प्रदेश कमिटीका अध्यक्षहरू सबै दसैँवटा जो पार्टी हामी एकता भएका छौँ सबै पार्टीका नेताहरूसहित बसेर हामी छलफल गरेका हौँ।
नेपालमा अब हामीले समाजवाद निर्माण गर्छौँ। नेपालको संविधानले परिकल्पना गरेको र निर्देशन गरेको समाजवाद हामीले निर्माण गरेर देशका जति पनि समस्याहरू छन् ती सबै समस्या समाधान हामी गर्छौँ, अब अरूले होइन।
अब पार्टीलाई हामी अब नेपाली विशेषताको समाजवादको दिशामा जाने हो र सम्पूर्ण पार्टीलाई त्यो ढङ्गले एकताबद्ध गर्ने हो। हाम्रो यो एकता अरू कसैका विरुद्ध होइन।
त्यो निर्वाचन आयोगमा त्यो नामावली प्रस्तुत गरेको सम्बन्धमा गरेको हल्ला हो, त्यसको कुनै अर्थ छैन। किनभने त्यो पार्टी दर्ता गर्नुको लागि त्यति बेला जसको नाम थियो त्यो नाम प्रस्तुत गरिएको हो, अरू त्यस्तो कुनै आन्तरिक विवाद छैन।